दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी भुन्टीको जिन्दगी त सधैँको लागि सकियो भने पनि हुन्छ। जब बाँचेर पनि कुनै अर्थ छैन भने त्यो बाँच्नको कुनै काम पनि छैन। बिचारी भुन्टी बाँचेर पनि पल पल मरिरहेकी छिन्। ती सासूको त दिमाग थिएन थिएन, तर कमसेकम ती नन्दले त ख्याल गर्नुपर्ने थियो। नन्द भनेको एउटा शिक्षिका पेसामा काम गरिरहेकी थिइन्। सबैलाई पढाउने नन्द शिक्षिका जस्तो पेसामा भएकी नन्दले कमसेकम मेरो भाउजू अन्यायमा परेकी छिन्, अन्याय विरुद्ध लड्नुपर्छ, भाउजूलाई साथ दिनुपर्छ, आमा र भाउजूलाई मिलाउनुपर्छ भनेर उनले सोच्नुपर्ने थियो। त्यो त सोचिन सोचिन भाउजूको खुट्टा तानिरहिन्। बिचारी भुन्टीको के गल्ती थियो र उनलाई भुन्टीको नन्दले यति धेरै सताइरहेकी छिन्। अन्त्य केटाहरूको पेट बोक्दा समेत भुन्टीले उनलाई साथ दिएकी थिइन्। नन्द यस्तो गर्नु हुँदैन, तिमीले पढ्नुपर्छ, पढाउने शिक्षिका भएर किन यस्तो गरेको भनेर सम्झाएर उनलाई राम्रो बाटोमा ल्याएकी थिइन् भुन्टीले। तर उनै शिक्षिका जस्तो मान्छेले आज भुन्टी र भुन्टीको सासूलाई मिलन गर्नुपर्ने हो। भुन्टी र सासू मिलेको भए कति धेरै खुसी हुन्थे होला। ती नन्दले कमसेकम बुझिदिनु पर्ने थियो। दर्शकवृन्द, बिचारी भुन्टी अहिले दुःख पाएर अन्यायको विरुद्ध लड्न पनि सकिरहेकी छैनन्। उनी साह्रै नै कमजोर भएकी छिन्। यस्तो स्थितिमा भुन्टीलाई साथ दिनुपर्छ। अब भूपेन्द्रले अनि सुकुमाया मितिनी पनि आएर अब भुन्टीलाई गरेको अत्याचारको बदला अवश्य लिनुपर्छ। दर्शकवृन्द, हजुरहरू पनि यही चाहनुहुन्छ भने कृपया तलको कमेन्ट बक्समा सुकुमाया भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।